मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सियासबा किन खोल्ने र के का लागि खोल्ने भन्ने बारेमा तपाईलाई यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सियासबा किन खोल्ने र के का लागि खोल्ने त? सियासबा भनेको Centralized Application Supported by Blockade and Amount को संक्षिप्त रूप हो। नियामक निकाय नेपाल धितोपत्रको सेयर खरिद गर्ने प्रक्रिया सरल र पारदर्शी बनाउनका लागि लागू गरिएको एउटा प्रणाली हो। नेपाल धितोपत्र बोर्ड सेबनद्वारा लागू गरेको यो प्रणालीको उद्देश्य लगानीकर्तालाई IPO initial public offering, FPO follow on public offering र हकप्रद राइट सेयर र म्युचुअल फन्ड डिबेन्चर सुरक्षित सहज तरिकाले आवेदन दिनका लागि सुविधा प्रदान गर्नु यसको मुख्य उद्देश्य हो। सियासबा प्रणाली अन्तर्गत लगानीकर्ताले ब्याङ्क खाताबाट सेयर खरिद गर्नका लागि रकम ब्लक अनब्लक हुन्छ र मात्र सेयर पाउने सुनिश्चित भएपछि त्यो रकमहरू काटिन्छ। यदि सेयर नपाएको खण्डमा ब्लक भएको रकम स्वतः आफ्नो खातामा रिटर्न हुन्छ। यो प्रणालीलाई सेयर खरिद प्रक्रियालाई सरल, पारदर्शी र सुरक्षित बनाउने काम गर्दछ। सियासबा खाता किन खोल्ने त? एक नम्बरमा रहेको छ सुरक्षित रकम ब्लकिङ प्रक्रिया। सियासबा प्रणालीले लगानीकर्ताका लागि खाताबाट पैसा काट्दैन जब सेयर प्राप्त हुँदैन। सेयर प्राप्त भइसके पछाडि मात्र स्वत रूपमा खाताहरूमा पैसाहरू काट्छ र सेयर नपाएको खण्डमा रकम स्वत अनब्लक हुन्छ। 2. आइपिओ एफपिओ हकप्रद सेयरको सहज आवेदन। कुनै पनि कम्पनीको आइपिओ, एफपिओ, हकप्रद सेयर र म्युचुअल फन्ड खरिद गर्नका लागि अनलाइनबाट ब्याङ्कबाट आवेदन दिन सकिन्छ। 3मा अनलाइन आवेदनको सुविधा। सियासबा खाता भएकाहरूले मेरो सेयर पोर्टल प्रयोग गरेर घरैबाट अथवा जुनसुकै संसारको जुनसुकै कुनामा बसेर पनि तपाईले अनलाइन आवेदन दिन सक्नुहुनेछ। 4 नम्बरमा पारदर्शी र छिटो प्रक्रियामा आवेदन दिनका लागि स्वचालित भएकोले अनावश्यक कागजी झन्झट पनि हट्छ र आवेदनको स्ट्याटस पनि ट्र्याक गर्न धेरै सजिलो हुन्छ। 5 नम्बरमा कुनै अतिरिक्त शुल्क छैन। सियासबा खाता खोल्दाका लागि तपाईले कुनै पनि शुल्कहरू, कुनै पनि चार्जहरू दिनु पर्दैन, किनकि यो फ्री सर्भिस हो। सियासबा खोल्दा सामान्यतया कुनै अतिरिक्त शुल्क पनि लाग्दैन र आइपिओ अथवा अन्य धितोपत्र आवेदन दिनका लागि पनि यो निशुल्क रहन्छ। सियासबामा कुनै चार्जहरू लगिएको हुँदैन। आइपिओ परेको होस् अथवा नपरेको होस्, आवेदन दिँदाखेरि होस् अथवा नदिँदाखेरि होस्, तपाईको कुनै शुल्क पनि तिर्नु पर्दैन। अर्को सुरक्षित लगानीको प्रक्रिया। नगदको कारोबारको जोखिमहरू घटाउँछ र रकम अनावश्यक रूपमा रोकिने सम्भावना कम हुन्छ। सियासबा खाता खोल्ने प्रक्रियाहरू के रहेका छन् त? ब्याङ्कको छनौट। सियासबा सेवामा सहभागी भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्ना खाताहरू खोल्नुहोस्। तपाईको नजिकै शाखाहरूमा ब्याङ्कका शाखाहरू रहेका हुन्छन्, त्यो ब्याङ्कमा गएर तपाईले सियासबा अकाउन्टहरू खोल्न सक्नुहुनेछ। जुनसुकै ब्याङ्कहरूमा पनि तपाईले यो सेवा सुविधाहरू पाउन सक्नुहुनेछ। अर्को यसमा आवश्यक पर्ने भनेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, खाता नम्बर, प्यान नम्बर यदि आवश्यक भएको खण्डमा, अनि सियासबाको आवेदन एउटा फर्म फिलअप गर्ने हुन्छ। 3 नम्बरमा रहेको छ मेरो सेयरको सेवाहरू लिनुहोस् र सियासबा खाता खोलिसके पछाडि मेरो सेयर पोर्टलको लगइन विवरण मात्र लगइन गर्नुहोस्, जसबाट अनलाइन आवेदन दिन सकिन्छ। सियासबा खाता खोलिसके पछाडि के के कुराहरू गर्न सकिन्छ त? आइपिओ, एफपिओ, हकप्रद सेयर अनलाइनबाटै आवेदन दिन सकिन्छ। म्युचुअल फन्ड, डिभिजन लगायतका अन्य धितोपत्रका लगानी गर्न पनि सकिन्छ। मेरो सेयर मार्फत सेयर ट्रान्सफर र बिक्री तथा खरिद गर्नका लागि खरिद गर्न पनि सकिन्छ। कुनै पनि समयमा आवेदनको स्थिति हेर्न र सेयर बाँडफाँडको नतिजा पनि हेर्न सकिन्छ।
त्यो भएकाले गर्दा सिएसबा खाता कहाँ गएर खोल्ने, के गरी खोल्ने, के के डकुमेन्ट चाहिन्छ भन्ने बारेमा तपाईँलाई मैले विस्तृत भिडियो बनाएँ। तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।